तीनजना मानिस क्रुसमा झुन्डिएका छन्, दुई चोरहरू। सिपाहीहरूले उनीहरूको खुट्टा भाँचेपछि तुरुन्तै उनीहरूको मृत्यु भयो। बाँकी चारजनाले आफ्नो ध्यान येशूमा केन्द्रित गरे। भाग 53।
जब सिपाहीहरू येशूको नजिक आए र क्रुस अगाडि उभिए, येशू अगाडि नै मरिसक्नु भएको थियो। उहाँको खुट्टा भाँच्नु परेन। एउटा सिपाहीले उहाँको कोखामा भालाले घोच्यो। घाउबाट रगत र पानी निस्कियो। येशूको शरीरबाट रगत र पानी बगुन्जेल उनीहरू पर्खे। त्यसपछि सिपाहीहरूले क्रुसलाई उखेलेर बिस्तारै भुइँमा लडाएर शरीरलाई निकाले। अरिमाथियाको योसेफले साहस गरेर पिलातुससँग लास मागे। योसेफ असल, आदरणीय र महत्त्वपूर्ण व्यक्ति थिए। साथै उनी गोप्य रूपमा येशूका चेला थिए। योसेफलाई पक्कै पनि त्यो रातारात गरिएको गैरकानुनी मुद्दाको बेलामा बोलाइएन होला। यो घटनाबाट पक्कै पनि उनी आश्चर्यचकित भए होलान्। सिपाहीहरूले लास क्रुसबाट निकाल्दै गर्दा योसेफ कलवरीमा आइपुगे। पिलातुसले येशूको शरीरको जिम्मा उनलाई दिएका थिए। योसेफले येशूलाई बचाउन नसके पनि सुहाउँदो दफन भने गर्न सक्ने भए। येशू मरिसक्नु भएको कुरा सुनेर पिलातुस चकित भए। उनी लास दफनको लागि योसेफलाई दिन पूर्ण रूपमा राजी भए। भाग्यवश प्रयोगमा नल्याएको योसेफको चिहान क्रुसको नजिकै बगैँचामा थियो। येशूलाई योसेफले त्यही नै राख्ने विचार गरे। योसेफले निकोदेमसलाई चिहानमा बोलाए। निकोदेमसले सुगन्धित द्रव्य लिएर आएका थिए। मरियम क्लेओफास र मरियम मग्दलिनी, जो प्रभुको परिवारका दुई चेलीहरू र साथीहरू थिए, उनीहरू दुखित हुँदै पछि लागे। उनीहरूको पछि गालिलका अरू महिलाहरू पनि थिए। महिलाहरूले येशूको लास राखेको ठाउँ र ती दुई मानिसलाई देखे। महिलाहरू यसरी आतुरी साथ गरिएको दफनमा सहभागी हुन सक्ने अवस्थामा थिएनन्। उनीहरूको हृदय छिया छिया भएको थियो। उनीहरू दुखित थिए। त्यसैले निकोदेमस र योसेफले सबै काम आफै गर्नु पर्यो। निस्तारको तयारीको दिन आइसक्न लागेको थियो र त्यो दिनमा काम गर्ने अनुमति थिएन। निस्तारको विश्राम र भोलिपल्ट शनिबारको विश्राम दिनपछि स्त्रीहरूले येशूको शरीरमा मलम लगाउने योजना बनाए। योसेफ र निकोदेमसलाई सुगन्धित द्रव्यको भाँडो खोल्दा कति नमिठो लाग्यो होला। गह्रौँ भाँडो, सिपाहीले लास छोडेको ठाउँमा खोलिएको त्यो कात्रो, उनीहरूले येशूको शरीरभरि घाउ र चोटहरू देखे। प्रभुको अनुहारमा हेर त, प्यारा गुरु 34 वर्षभन्दा धेरै बुढो देखिनुहुन्थ्यो। प्रभुको शरीर, पिटिएको शरीर, कति निर्मम भएर पिटेछन्। यस्तो लाग्थ्यो कि नसुतेका रातहरू, उपवास र प्रार्थना, मानिसहरूको मायामा गरिएको दयाको काम सबै सबै प्रभुको अनुहार र शरीरमा झल्कन्थ्यो। पिताको इच्छा पूरा गर्नु नै येशूको इच्छा थियो र अहिले त्यो शरीर निश्चल छ, मृत्युमा चुपचाप छ। ती मानिसले प्रेमपूर्वक येशूको शरीरलाई सफा पारे। त्यसपछि सुगन्धित द्रव्य लगाए। द्रव्य लगाएपछि सुती कपडाले उहाँको शरीरलाई बेरे। यति गरिसकेपछि उनीहरूले शरीरलाई उठाए, चिहानभित्र लगे र अन्तिम विश्रामको लागि राखे। त्यसपछि अर्को सुती कपडाले उहाँको मुख छोपिदिए। अनुहारमाथि सुती कपडाले ढाकेपछि उनीहरू फर्के। अन्तिम पटक पछाडि फर्केर लासलाई हेरे र चिहानबाट निस्के। सूर्यास्त हुनै लागेकोले छिटो छिटो हिँडे। हामीलाई थाहा छैन, सायद निकोदेमसले योसेफलाई प्रभुले भनेका कुरा बताए होला। त्यो रातको सम्झना गर्दै, जुन रात येशूले उनका प्रश्नको उत्तर दिन सुटुक्क भेट्न जानुभएको थियो, निकोदेमसको मनमा येशूका शब्दहरू गुन्जिरहे।
हरेक जसले मुक्ति पाउने इच्छा गरेका छन् तिनीहरूको निम्ति मोशाले उजाड स्थानमा सर्पलाई उचाले जस्तै मानिसको पुत्र पनि उचालिनुपर्छ र जसले उसमाथि विश्वास गर्छन् उनीहरूले अनन्त जीवन पाउँछन्।
के निकोदेमस र योसेफले येशू ख्रीष्ट र बाइबलका अगमबानी, मसीहले भोग्नुपर्ने दुःख र भर्खरै पाएको दुःख जस्तै कष्टको बारेमा सोचे होलान्? हामीले कल्पना मात्र गर्न सक्छौँ कि उनीहरूले यो कुरा बुझेका थिए। हृदयमा झिनो आशा लिएर निस्तार चाड मनाउन हिँडेका थिए। भोलिपल्ट मुख्य पुजारी र फरिसीका अगुवाहरू पिलातुस कहाँ गए। एकजनाले पिलातुससँग कुरा गर्यो।
सरकार, हामीलाई याद छ कि त्यस येशू भन्ने भडुवाले ऊ जिउँदो छँदा धेरै मानिसहरूलाई मरेको 3 दिनपछि म चिहानबाट फेरि बौरी उठ्नेछु भनेको थियो। यस मानिसबाट हामी थप समस्या सहन चाहँदैनौँ।
पिलातुसले ध्यान दिएर सुने। प्रवक्ताले अझै थपे,
यसकारण तेस्रो दिनसम्म त्यो चिहान सुरक्षित राख्नलाई हुकुम गर्नुहोस्, नत्र त त्यसका चेलाहरूले आएर त्यो चोरेर लैजालान् र उहाँ त मरेकोबाट जीवित भई उठ्नुभयो भनेर मानिसहरूलाई भन्न सक्छन्। यो परिस्थिति खराब। येशूले आफै गाउँ गाउँतिर गई म परमेश्वरको पुत्र हुँ भन्दै दाबीका साथ प्रचार गरेको भन्दा पनि झनै खराब हुनेछ।
त्यसो भए झनै राम्रो भयो। सिपाहीहरू लिएर चिहानमा जाओ र तिमीहरूले सकेसम्म सुरक्षित राख।
अगुवाहरूले पिलातुसलाई धन्यवाद दिए। पिलातुसले चिहानमा सिपाहीहरू खटाउन लगाए। मुख्य पुजारी र फरिसीहरू चिहानमा गए। धेरैजना भित्र पसेर फर्के। उनीहरूले भने, उहाँको शरीर त्यहीँ छ। केही नोकरहरूले ठूलो ढुङ्गा गुडाएर चिहानको मुख बन्द गरिदिए र त्यसमा छाप लगाए। यो सबै गरिसकेपछि रोमी सिपाही चिहान अगाडि तैनात भए। विश्राम दिनको अन्त भयो। आज आइतबार, हप्ताको प्रथम दिन, बिहानको प्रथम पहर। पहरा दिइरहेका सिपाहीहरू पालो फेर्न प्रतीक्षारत थिए। अचानक ठूलो आवाज आयो। उनीहरूको खुट्टा मुनिको जमिन काम्यो। ठ्याक्कै त्यही बेला सेतो वस्त्र पहिरिएको उज्यालो ज्योतिले घेरिएको परमेश्वरका स्वर्गदूत स्वर्गबाट तल ओर्ले। चिहानको मुखको ढुङ्गालाई हटाएर त्यसमाथि बसे। सिपाहीहरू डरले काम्न थाले। चिहानको मुखको ढुङ्गा हटाइएको देखेपछि सिपाहीले तुरन्तै भित्र गएर हेरे, येशूको शरीर त्यहाँ थिएन। उनीहरूमा भएको डर अलि मत्थर भएपछि उनीहरू सहरतिर दगुरे। खाली चिहान कुर्नुको अर्थै थिएन। सिपाहीहरू दगुरेर महासभामा गए र खबर गरे। उनीहरूलाई आफ्नै पीर थियो। रोमी सिपाहीले कुनै पनि बहानामा आफ्नो काममा असफल हुन पाउँदैनथे। यी सबै घटना हुँदै गर्दा केही स्त्रीहरू येशूको शरीरलाई दफनको लागि पूर्ण तयार पार्न चिहानतिर जाँदै थिए। निकोदेमस र योसेफले अघि नै तयार पारिसकेको उनीहरूलाई थाहै थिएन। जब उनीहरू आइपुगे, चिहानको मुखबाट हटाइएको ढुङ्गामा स्वर्गदूत बसेका थिए। ती स्त्रीहरू अचम्मित भए। त्यसपछि स्वर्गदूतले भने,
तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ जीवित भई उठ्नु भएको छ। आओ, उहाँलाई राखिएको ठाउँ हेर।
कतिपय स्त्रीहरूले आफ्नै आँखा र कानलाई पत्याउन सकेनन्, तर मरियम मग्दलिनी चाहिँ होइन। उनी एकैचोटि दौडेर पत्रुस र यूहन्ना कहाँ पुगिन्। उनलाई येशू मृत्युबाट बौरिएर उठेको बुझेको जस्तो देखिन्थिन्। मरियम हक्कानिएर रोइन् र जब उनले पत्रुस र यूहन्नालाई भेटिन्, उनी बोल्न पनि सकिनन्।
तिनीहरूले प्रभुलाई चिहानबाट लगेछन्। उहाँलाई कहाँ राखेका होलान्, हामीलाई थाहै छैन।
येशू क्रुसमा मर्नुभयो र एकजना धनी मानिसको चिहानमा गाडिनु भएको थियो। एक दिन बिहानै उहाँ गाडिनु भएको चिहान रित्तै थियो।